गो भन न।
पापा।
हजुर, ल आजको स्टोरी थाहा छ?
ल। अँ।
आजको स्टोरी चाहिँ न्युटनको स्टोरी। बेबीलाई न्युटनको बारेमा के के थाहा छ ल भन त?
पहिले पछि थाहा छ होला त थाहा छैन।
पहिला के के थाहा छ नि?
पहिलाको त मैले बिर्सेँ।
लो अनि बिर्स्यो भने त म भन्दिनँ है स्टोरी। न्युटनले के पत्ता लगाएको भन्यो त?
पहिले एप्पल।
एप्पल त जसले पनि पत्ता लगाउँछ नि, एप्पलबाट के पत्ता लगायो?
ग्राभिटी।
ग्राभिटी पत्ता लगायो न्युटन। त्यसपछि न्युटन ठुलो भएपछि न्युटन चाहिँ कहाँ गएछ अरे भने,
college.
So once upon a time, there was a scientist named Newton who used to study in Cambridge University. Cambridge University भन्ने कलेजमा गएको रहेछ अरे यो हो पहिला।
किताब बोकेर।
किताब बोकेर, कलेज त किताब बोकेर जानुपर्छ नि त है। अनि त्यसपछि he used to look at the sun and find out actual color. त्यो यस्तो खाली भएको बेलामा चाहिँ घाममा हेरेर यसको साँच्चैको कलर कस्तो हुन्छ होला भनेर पत्ता लगाउन खोज्दो रहेछ अरे। हो, घामको साँच्चै कलर कस्तो हुन्छ?
Yellow yellow.
Yellow yellow हुन्छ। त्यो चाहिँ he thought there are several colors mixed in the sun and come at same speed. त्यो येल्लो कसरी भएको अरे थाहा छ?
किन?
त्यसमा धेरैवटा कलर मिक्स हुन्छ अरे कि, अनि एउटै स्पिडमा आउँछ अरे क्या। बेबीको रेड र येल्लो मिसायो भने के हुन्छ?
कुनै हुन्छ नि।
ओरेन्ज हुन्छ नि होइन? सो त्यो मिसाएपछि भयो नि त, त्यो मिसिएर आएर येल्लो भएको होला भन्ने सोच्थ्यो अरे क्या, बुझ्यो न्युटनले? ओके,
मिसेर त रेनबो हुन्छ नि त।
त्यही भन्दैछु त, त्यो मिसिएर आएर येल्लो भएको भनेर he told that to his friends but no one believe. मेरो साथीहरूलाई यो त मिसिएर आएर येल्लो भएको भनेछ अरे न्युटनले, तर कसैले पत्याएन अरे।
हो।
है। He went into a dark room and opened the window slightly. त्यसपछि म यिनीहरूलाई देखाउँछु भनेर एउटा एकदम अँध्यारो रुममा गएछ अरे।
यस्तो हाम्रो अगाडि भएको नै।
हो त्यस्तो अहिले हाम्रो जस्तो गएको छैन। अनि त्यसपछि गयो गयो हुँदैन, फ्यान बन्द अहिले गर्ने।
गयो। फेन बन्द गरौँ न।
अनि त्यसपछि डार्क रुममा गयो अरे कि, अनि बिस्तारै चाहिँ विन्डो खोल्यो अरे है।
ए।
थाहा छ बेबी के गर्यो न्युटनले? के गर्यो ल भन त, न्युटनले के गर्यो? विन्डो खोल्यो अरे होइन हो।
अँ, विन्डो खोल्नु है।
अब फेरि बसेको। अनि त्यसपछि विन्डो खोलेपछि पुट प्रिजम, यसलाई के भन्दो रहेछ? यो डायमन्ड भन्दै थियो नि अघि बेबीले, यसलाई के भन्दो रहेछ?
प्रिजम।
यसलाई प्रिजम भन्दो रहेछ, PRISM, prism. के भन्छ?
प्रिजम।
प्रिजम खोल्यो अरे। अनि त्यसपछि त्यहाँबाट त सातवटा कलर निक्ल्यो अरे सनबाट।
हो।
प्रिजमबाट गएपछि के निक्ल्यो?
सातवटा कलर।
कुन कुन कलर होला?
राखेको।
डायमन्ड जस्तै हुन्छ क्या प्रिजम पनि। कुन कुन कलर होला हजुरले भन्नु पर्यो नि त मलाई।
Red, orange, yellow, green, blue.
Violet, indigo होइन, सातवटा कलर निस्क्यो अरे। Newton invited all his friends to see the rainbow colour. त्यसो सबलाई साथीहरूलाई मैले भनेको पत्याउँदैन थियौ नि, हेर्न आऊ भनेर बोलाएर त्यसपछि त होइन। अनि सबैजना आएछन् अरे। He explained color when passed through the prism do not come out at the same time. त्यो कसरी भएको रहेछ थाहा छ? प्रिजम राखेपछि यहाँबाट लाइट आयो अनि रेड गरी, रेड चाहिँ एकचोटि निक्लिने, येल्लो एकचोटि निक्लिने, एकैचोटि ननिक्लेपछि त मिक्स भएर निक्लिँदैन नि त, त्यो भएर फरक फरक निक्लेकोले गर्दा सबै कलर देखियो भनेर भन्यो अरे हो। त्यसपछि एभ्री वान बिलिभ, सबैले पत्यायो अरे, वाउ न्युटन त क्या खतरा भनेर सबैले पत्ता लगाएर पत्याएर सबजनाले ताली बजाएछन् अरे। अनि सबै न्युटन चाहिँ ह्याप्पी भएछ अरे।
अनि
त्यसपछि
thank you for कहाँ?
थिच न, थिच त, यहाँ थिच्न नि। त्यसपछि होइन माथि गयो क्या, यहाँनिर थिच्ने। Thank you for watching. खै बेबीले भनेको?
यहाँ।
Thank you for watching भनेको खोइ? बेबीले भनेकै छैन।
Thank you for watching.
Please like, share, subscribe.
Please like, share, subscribe.
सक्यो ल।
म पोस्ट गर्छु।